नेपाली रङ्गमञ्चको कठोर यात्रामा उदाएका सौगात मल्ल अहिले नेपाली सिनेमामा व्यस्त अभिनेतामा चिनिन्छन्। उनको रियाज, पात्रप्रतिको समर्पण र चरित्रको आत्मसात गर्ने उनको शैलीले सौगातलाई समयको साँचो अभिनेता बनाएको छ। नाटक खेलेर सुरु भएको यो यात्रा कागबेनी चलचित्र मार्फत सिने पर्दा प्रवेशमा रूपान्तरण भयो। त्यो समय नेपाली सिनेमाले प्राविधिक रूपमा रूप फेरिरहेको थियो, जहाँ नयाँ प्रयोग र अभिनयमा नयाँपन खोजिँदै थियो। सौगात मल्ल त्यही खाँचो पुरा गर्न उदाएका थिए। नाट्य परिपक्वता, चरित्रप्रतिको गहिरो बोध र संवादमा रहेको आत्मा लिएर। तर उनको वास्तविक उचाइ भने चलचित्र लुटबाट सुरु हुन्छ। हाकुकालेको भूमिकामा देखिएको उनको गहिरो प्रस्तुतिले मात्र होइन, त्यस पात्रलाई जनस्तरमा लोकप्रिय बनाउनुमा उनको अभिनय क्षमताको खास योगदान थियो। लुट नेपाली सिनेमा उद्योगको व्यापारिक सफलताको प्रतीक बन्यो भने सौगात मल्ल नेपाली फिल्म उद्योगको गहिरो सम्भावनाका कलाकारको रूपमा स्थापित भए। त्यसपछि उनको फिल्मी यात्रा पछाडि फर्किनु परेन। लप्पन छप्पन, कबड्डी कबड्डी, फाटेको जुत्ता, गोपी जस्ता फिल्महरूमा उनले हरेक पटक फरक फरक पात्र लिएर आएका छन्। कतै सशक्त र आक्रोशपूर्ण त कतै शालीन आत्ममन्थनशील सौगात मल्लको भर्सटाइल अभिनय क्षमताले नेपाली दर्शकको समवेदना समातिरह्यो। पछिल्लो समय प्रदर्शन भएका पीताम्बर र जन्ते बाख्रोले पनि उनले अभिनयको विविधता निरन्तरता दिइरहेको देखाएका छन्। यी फिल्महरूमा उनले केवल अभिनय गरेका छैनन्, समाजका जटिल पक्षहरूलाई पर्दामा उतार्ने माध्यम बनेका छन्। यसैबीच सिटामोल, कल्की र बलिदान नामक तीन नयाँ फिल्मका पोस्टर सार्वजनिक भएसँगै सौगात पुनः चर्चाको केन्द्रमा छन्। ती सबै पोस्टरमा सौगात फरक रूपमा प्रस्तुत छन्, कसैले उनलाई चिन्न पनि सक्दैनन्। एक कलाकारको लुक्स ट्रान्सफर्मेसन यति सफल हुँदो रहेछ भनेर मान्न बाध्य बनाउने स्तरका यी रूपान्तरणहरूले उनका आगामी भूमिकाहरूको प्रतीक्षा अझ चुल्याएका छन्। सौगात मल्ल अभिनयमा मात्र होइन, सामाजिक सन्देश बोकेका फिल्महरू चयन गर्ने दृष्टिकोणमा पनि गम्भीर छन्। उनी केवल पात्र निभाउने मात्र होइन, पात्रमा बाँच्ने प्रयास गर्छन्। त्यो नै उनको विशेषता हो, जसले उनलाई सहकलाकार, निर्देशन र समीक्षकहरूका नजरमा समेत उचाइमा राखेको छ। सौगातले अभिनय गरिरहँदा दर्शक मात्र होइन, दर्शकभित्रको आत्मा पनि थिचिन्छ। कहिले हाकुकालेको अराजकतामा, कहिले गोपीको समर्पणमा, कहिले पीताम्बरको पीडामा। यही कारण उनी आजका दिनमा एकमात्र यस्ता अभिनेता हुन् जसले नेपाली सिनेमाको कलात्मकता र व्यावसायिकताको पुल बनेका छन्। सौगातलाई नेपाली फिल्ममा बहुपरिचित भर्सटाइल बाघ भन्दा फरक पर्दैन। यदि एक दिन नेपाली सिनेमा विश्व सिने जगतसँग प्रतिस्पर्धी बन्न पुग्छ भने त्यस इतिहासको एउटा पाना सौगात मल्लको नाममा समर्पित हुनेछ, चाहे त्यो रङ्गमञ्चको कालो पर्दा होस् या सिनेमाको रङ्गीन फ्रेम।